भोक लाग्यो?
होइन, अघि खाजा खाइसकेको,
चिकन मोमो
ए अन्त अनि ल कति घोले कि
खाजा प्रायः खाँदिनँ पनि।
कस्तो टाइम भयो यहाँ नखाने भनेर आएको होइन।
हौ, मलाई नि लास्ट एक चम्ची राखिदिए ल। होइन मलाई पिरो अलिकति मन पर्दैन क्या।
मैले पिरो अलिअलि हालेँ, धेरै हालिनँ। धेरै स्पाइसी पनि अब गाह्रो हुन्छ खान,
के के हो के के है,
धेरै पिरो खान सक्दिनँ।
चाउमिनभन्दा मिठो चाहिँ यो है।
तपाईँलाई यहाँको सबभन्दा मिठो चाहिँ के लाग्छ?
के भन्नु, मैले चाहिँ खाएको भनेको यो खाएको छु, अनि प्रायः जसो मलाई चाहिँ यही मनपर्छ। मैले अस्ति नै यही खाएको आएर किमा नुडल चाहिँ मनपर्छ। ल हेर्नु नयाँ लुक्स फेरि यता हेर्नु त, खतरा देख्यो त नि।
वास गर्नु पहिला, वास गर्नु।
वास गर्नु त पहिला, अब वास गरेर अनि भाइले पङ्कजले सेट गरिदिएपछि चाहिँ अनि झन् हिरो देखियो।
यस्तै भयो नि त होइन, कति एउटै खालि जहिले एउटै लुक्स एउटै लुक्स एउटै लुक्स। तपाईँहरू पनि यस्तो लुक्स राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ हाम्रो दाइलाई पङ्कज
सेट गर्नुपर्छ नआएर। हौ
मेवा कत्रो छ हेर्नु यहाँ, कान्छीको टाउको जत्रो त हाम्रो मेवै छ। लु होइन भने न हेर्नुहोस् त साथीहरू यहाँ,
आफ्नै बारीको हो नि त नि,
ए कान्छीको मेवा कतिको गुलियो हुन्छ थाहा छैन, तर यो टोइलेट पछाडिको मेवा चाहिँ एकदमै गुलियो हुन्छ।
मल जलले भरिपूर्ण हुन्छ नि त।
प्रायः विचार गर्नु, जसको पनि घरमा टोइलेट पछाडि बाथरुम पछाडि हुन्छ त्यहाँ।
Hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। साथीहरू अघि दिउँसो कपाल काट्न, बुढाको कपाल काट्ने भन्दै हुन्थ्यो, निस्किनु पर्यो भनेको। राम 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 राम, गर्मी यति धेरै, घाम यति धेरै, गर्मी र घामले गर्दा उखरपात भएर निस्किनु नसकेर अब यतिखेर निस्किनु लागेको। अनि यो हाम्रो घरमा पाकेको मेवा, यस्तो ठुलो मेवा यस्तो मजाले पाकेको छ यहाँनिर हेर्नु है, यहाँनिर चोट लागेछ झार्दाखेरि, मस्त पाकेको छ। अब यसलाई चाहिँ तास्छु ओर्छु, अनि यो तासिसकेर खाने ओर्ने, अनि मेवा खाइवरी जाऊँ न भनेर नि मुवाले पनि मेवा खाएर जाऊ तासेर भन्नु थाल्नुभयो। ठिकै छ नि त, मेवा खाइदिइवरी जाउँ भनेर अब तास्नु लागेको छु। बुढो कहाँ जानुभयो? हावा खाने होइन, यहाँ आउनु न, यहाँ मेवा खान। के को हावा खाने, यहाँ मेवा चाहिँ खाने हो। मेवा चिसो हुन्छ नि। कि कुखुराको मासु ल्याइदिउँ?
म कुखुरा खाँदिनँ अबदेखि, मैले कुखुरा छोडेको।
कस्तो ह्यान्डसम देख्नु भएको अनि सेतो लुगाले होला आज धेरै दिनमा हाफ भेस्ट लगाएर।
होइन हौ साथीहरू यार, गर्मी पनि के विधि बढेछ हौ, छ्या जिन्दगी यार।
म पखाला कस्तो गर्मी छ नि त।
साला यो गर्मीमा कहाँ गएर बस्नु नि, डाँडा गएर बस्थ्यौँ कि क्या हो घरिघरि रुड। ए मुमा आउनु हौ, कति त्यही कुनामा बस्नुहुन्छ हौ जिन्दगीमा। ठेट अब त उमेर बित्यो त, तपाईँको त 60 पुगेन, म 40 वर्ष पुगिसकेँ, 60 वर्षको उमेर भइसक्यो मुवाको। गाह्रो छ हौ जिन्दगी यार तेरिका हौ साथीहरू।
के को साथी हो, 22 वर्षमा दिदीलाई पाउनु भएको अरे, 24 वर्षमा तपाईँलाई पाउनु भएको भन्ने जस्तो मुवा त
ए छोड्दैन है मन दिमाग, उमेरले बुढो नभए पनि कामले व्यवहारले टेन्सनले बुढो बनाउँदैन मान्छेलाई।
64 वर्ष भइसक्नु भयो।
यहाँ आफ्नो टेन्सन कत्रो छ, 3 दिन भयो कपाल काट्न नसकेको,
किन
खै किन गर्मी पनि यस्तो गर्मी छ साथीहरू।
गर्मीले हौ? खुइलाइदिनु हौ सबै।
खुइल्याउनु अनि भरे के घरमा नआउनु, बाउले त फेरि खेदाउँछन् होला उयो त तेरीमा जामा लाउने जाँठा तैँले कपालै नकाए खुइल्याएर आइस् भनेर।
आयो खुइलाएपछि त हुन्छ भनेर खुइलाएको भन्नु नि।
ए मुमा कति खेल्नुहुन्छ हौ साथीहरू, त्यही क्यान्डी क्रस, त्यही क्यान्डी क्रस। त्यो क्यान्डी क्रसले पनि वाक्क लागेर घरिघरि त थ्याट भन्छ होला।
के को वाक्क लाग्छ, बिहान बिहानै उठेर झन् त्यही सुरु हुन्छ।
बिहान 4 बजीदेखि उठेर क्यान्डी क्रस खेल्नुहुन्छ अरे मुवा।
होइन पूजासुजा गरेर चाहिँ
आमामामा पूजा गरेर, पूजा पनि के गर्नुहुन्छ होला, क्यान्डी क्रसमा पहिलो नम्बर आओस् भन्नुहुन्छ होला।
कस्तो छिटो छिटो भट्याउनुहुन्छ तपाईँलाई के त।
आमामामामा साथीहरू,
क्यान्डी क्रसको लेभल छिटो छिटो क्रस होस्।
साला 24 घन्टा क्यान्डी क्रसको वर्ल्ड रेकर्ड चाहिँ हाम्रो मुवालाई राखिदिनु पर्ने साँच्चै होला। अरू को को हुनुहुन्छ यस्तो बिहानदेखि बेलुकासम्म त्यही क्यान्डी क्रस, त्यही क्यान्डी क्रस, त्यही क्यान्डी क्रस, त्यही क्यान्डी क्रस, कमसेकम मुवालाई पनि लाइभ स्ट्रिममा राखिदिनु पर्ने क्या।
कस्तो धेरै चल्थ्यो उहाँको फेरि क्यान्डी क्रस।
जतिखेर पनि क्यान्डी क्रस, जतिखेर पनि क्यान्डी क्रस।
क्यान्डी क्रसको चाहिँ लाइभ स्ट्रिम छैन?
ए मुवा पनि यार बिहानदेखि बेलुकासम्म। यहाँ हेर्नुहोस् हाम्रोमा भोगटे, ए के भन्छ यसलाई, के भन्छ यसलाई, मेवा कत्रो छ हेर्नु यहाँ, कान्छीको टाउको जत्रो त हाम्रो मेवै छ।
अँ भोगटे भन्छ यसलाई, मेवा हौ।
लु होइन भने न हेर्नुहोस् त साथीहरू यहाँ,
आफ्नै बारीको हो नि त नि,
ए कान्छीको टाउको र यो
आफ्नै बारीको मेवा हो, त्यही भएर।
तेरो गाउँ।
मुवा लाइभ स्ट्रिम गर्ने हो
रातभरि गेम खेलेर होला यस्तो निन्द्रा लागेछ हिजो राति।
दाइले, लाइभ स्ट्रिम खोलिदिनुहुन्छ अरे। ऊ टोइलेट जाँदा पनि मोबाइल लिएर जानु भएन न,
एत्तेरिका हो, म टोइलेट गर्दा पनि टोइलेट धुन बिर्सिनु भने टेन्सन एउटाले उहाँ होइन त्यस्तै भएको थियो भिडियो मोबाइल लिएर जाने हो त।
मोबाइल लिएर जाने भयो।
ल साथीहरू होइन अब यस्तै हो, अब के भन्ने, अब कन्टेन्ट भनेको अहिले यस्तै यस्तै हो, घरकै कन्टेन्ट छ। यी अब मेवा खाने हो।
ओ टोइलेट जाँदा पनि मोबाइल लिएर जाने हुन्छ
त्यो आमाको बेइज्जत गर्नु लाज हुँदैन तिमीहरूलाई?
ए आमाको बेइज्जत गरेको
होइन
अनि कता
हामीले, तारिफ गरेको, तारिफ।
हौ। तपाईँलाई नि
टोइलेट जाँदा कता मोबाइल बोकेर त माथिबाट तल झऱ्यो, उता ढोका खुल्ला छ लाउन गएँ।
सुन्नु न, तपाईँलाई लाइभ स्ट्रिम खोलिदिने अरे, लाइभ स्ट्रिम गरेर बस्नु सक्नुहुन्छ
म के भनेर बस्नु,
त्यही क्यान्डी क्रस खेलेर
खेलिहाल्छु क्यान्डी।
हेर्नु साथीहरू, आफू त
यसलाई दुलो पार्नु यस्तो गरेर
खेल्नुहुन्छ भनेको नि मैले।
भाग्य दह्रो भएको मान्छे हो कि,
काटिस् त, त्यो अलिकति खाएको थियो नि हो त, अलिक
के अँ दुलो पारेको त यो त
आफू त भाग्य दह्रो भएको मान्छे हो।
काटेको
14 चोटि कुखुरा खाँदा पनि डायमन्डले छोड्नेवाला छैन मलाई। म आजदेखि हिजोदेखि त कुखुरै खान छोडेको हो।
नकुखुरा खाँदैनस्
खाँदिनँ म अब म नखाने।
नखाने रे।
खाए पनि त्यसको त्यो पछाडिको त्यो भाग चाहिँ त्यसलाई त्यहाँबाट हटाएर पकाउनुभन्दा अनि खायो भने खाएँ, नभए नखाने।
बुढो? ए आमाले खाने
हिजो हाँस्दा हाँस्दा झन्डै मऱ्यो।
हत्तेरिका, हिजो मेरो कस्तो हालत भएको थियो
खसी खानाको लोभले कुखुरा दुई खुट्टा खान्छौ त, अनि ठिकै त छ।
होइन। अब यस्तो नि त खसी भनेको अब दमक पुग्नुपर्छ, फेरि गर्मी लाग्यो, खसीले गर्मी हुन्छ, कुखुरा भनेको नर्मल। अझै मलाई त लोकल खानु मन लाग्यो। हेर्नु त मौसम कस्तो राम्रो भयो, जाउँ कान्छी बाहिर बसेर हान्यो।
जाँदै भन्नु त म काटेर
यहाँहरूको त उयो खाएको यहाँको
अब पानी पर्न आँट्यो फेरि।
काटेको छु यहीँ। कति काट्यो?
भयो
ए
ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ कत्रो छ यो। आमामामा, घरकै मेवा हो, बोकेमा बोटेमा पाटेको।
मेवा बोटैमा पाकेको थियो, अलिकति चाहिँ खाएछ चराले चिप्लेने कहाँ जान्छ र, त्यहीँ त हुन्छ।
ओइ ओइ चिप्लो झन्डै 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 मुनि झर्थ्यो नि त, त्यसलाई माथि निकाल।
निकाल्छु।
यो मेवा पनि साह्रै राम्रो चिज हो नि।
अझ बिहान खानु भन्छ मेवा।
मेवा त खाली पेटमा खाए पनि भयो, जस्तो बेला खाए पनि भयो। मेवाले भनेको पेट सफा गर्ने, पेटलाई क्लिन गर्ने काम गर्छ।
एउटा प्लेट दिएको छैन
तर यो एउटाले चाहिँ कति गर्छ थाहा छैन, तर अब जस मेवा खाइरह्यो भने राम्रो हो। उहिले उहिले त धेरै खाइन्थ्यो, मान्छेको घरमा मेवा हुँदा पनि खाइन्थ्यो, साँधेर पनि खाइन्थ्यो।
तैँले त खाइरहेछ
ए कति खाए खाए मैले त झन् तल बुवाको मावालामा मलाई त टुक्रा टुक्रा पारेर दिएँ है कान्छी,
किन?
दिएन हौ, मलाई त टुक्रै ठिक लाग्छ हौ।
पपिता।
ल हेर्नुहोस् आज हाम्रो चाहिँ यस्तो छ हालत, मेवा खाने दिन। हाम्रो यहाँ जहिले खान्छ। अब फेरि मेवा पनि के यत्रो खाएको नभन्नु नि, फेरि योभन्दा ठुलै छैन, यत्रै थियो यो होइन। यहाँ त कमेन्ट आउँछ नि त।
यो त सबैभन्दा ठुलो, योभन्दा सानो पनि छ।
मेवा भनेको फलफुल हो, जत्रै खाँदा पनि हुन्छ। अझै एउटा काटेर दिन्छस् कि?
सम्झिँदैन मेरो दिलको।
यो काँटाले न काँटा, यस्तो यो चमेचले त कहिले उठ्छ यार।
किन चिप्लिन्छ?
काँटाले पो चक चक गर्दै अझै त सिङ्का हुनुपर्छ कि, घच्याक घच्याक गर्दै खाने। लु हल्का बिरेनुन खानु पर्थ्यो कि।
बिरे नुन छैन।
गुलियो छ? मिठो,
मेरो दिलको क्या हो गया,
खाँदा नबोली खानुपर्छ अरे क्या, त्यही भएर आरामले खाएको।
त्यही भएर नबोली खानुभएको। तपाईँ नबोल्दा त सुनसान भयो त फेरि।
बोटा पाएको कस्तो मिठो हुन्छ कि
राजा, तपाईँ नबोल्दा त सुनसान भयो त।
यसरी खाने हो।
लु त
त्यो काठमाडौँमा खरबुजाहरू सबै मेवाहरू काटेर दिन्छ क्या, फ्रुट भनेर खान गयो, फ्याल्नु कि निल्नु जस्तो हुन्छ।
खल्लो हुन्छ। मेवा त त्यहाँको त अनि यसको डबल त्रिबल हुन्छ ठुलो, तीमाथि त्यस्तो खल्लो हुन्छ।
कहाँ घरमा परे जस्तो मेवा हुन्छ
कहाँको मेवा हो भने त कसरी खानु? तर यस्तो खालको पनि हुँदैन, अझै ठुलो त फर्सी जस्तो हुन्छ, यत्रो यत्रो पाहाडमा फलेको फर्सी जत्रो।
अन्तको मेवा कतिको गुलियो हुन्छ थाहा छैन, तर यो टोइलेट पछाडिको मेवा चाहिँ एकदमै गुलियो हुन्छ।
मल जलले भरिपूर्ण हुन्छ नि त।
प्रायः विचार गर्नु, जसको पनि घरमा टोइलेट पछाडि बाथरुम पछाडि हुन्छ, त्यहाँको मेवा चाहिँ खै किन किन राम्रो हुन्छ के। अन्तको त खासै खोइ गुलियो सुलियो देख्दिनँ, हाम्रो पनि त्यहीको।
पहिला हाम्रो त्यो दुम्से स्कुलमा टोइलेट पछाडि कल थियो, त्यहाँको कलको पानी कहाँबाट मान्छे आएर खान्थ्यो, किन भन्दा मिठो छ भन्थे।
भन्दैछु त अब।
किन मिठो भएको होला भनेको त्यो मलजलले गर्दा मिठो भएको। टोइलेटकै छेउमा थियो कि कल।
जङ्गल धेरै थियो, त्यसको पानी मिठो हुन्छ नि त वन जङ्गल देलको खराब।
बाबा अब पेट सफा हुने भयो।
एउटा आएछ
सक्यो है,
दुई दुईवटा भयो भने
भइहाल्यो, जाउँ अब। आज कपाल काट्न भनेर हिँड्ने आँटेको साथीहरू, खै अस्ति पनि दुईचोटि गइसक्यो, काट्नै पाइँदैन। अब कपाल काट्न पनि टाइम लाइन बस्नुपर्छ, यत्तिकै अनलाइन भर्नुपर्छ होला अलिक वर्ष पछाडि त कपाल काट्न अपोइन्टमेन्ट।
अपोइन्टमेन्ट। म यो दिन आउँछु है, मेरो कपाल काट्नु छ भनेर अगाडि नै अपोइन्टमेन्ट लिने, त्यो दिन त्यही टाइममा ठ्याक्क पुग्नु पऱ्यो।
बाबा खायो, म अझै मजाले खान्छु। खाइयो मेवा
ल साथीहरू, अब मेवा सेवा खाइयो ओऱ्यो, अनि अब हामी कपाल काट्न हिँडेको। मेरो बुढोको कपाल चार्लीको भुत्ला टाँसिरहेछ। कपाल काट्ने अरे, कपाल काट्ने भन्दा भन्दा 3-4 दिन भइसक्यो, साइज जुरेको छैन। आज चाहिँ जुरो,
आज जुर्छ, आज जुर्छ, आज प्रेरणा काटेर आउँछ।
आज चाहिँ साइज पनि जुर्ने भयो, आज चाहिँ नुहाउने साइज पनि जुर्ने भयो, दुइटै जुर्ने भयो। सो यहाँनिर चाहिँ कपाल काट्ने ठाउँमा आइपुग्यो। अनि यहाँ चाहिँ अब हेयर स्टाइलै चेन्ज गरिदिन आँट्नु भएको अरे हौ दाइले।
पुरै चेन्ज गरिदिने, अब मान्छे चेन्ज हुने।
कस्तो कस्तो बनाइदिन आँट्नु भयो दाइ?
अब हेर्दै जानु नि म बनाइदिन्छु।
यसले त चिन्छ नि दाइ, चिन्छ नि, चिन्न त चिन्छ नि यसले कपाल काट्न।
फरक फरक।
ए
चिन्छु म कि नचिन्ने बनाइदिनुहुन्छ? मैले पनि नचिन्ने बनाइदिनु भन्दाखेरि अस्ति आउँदा नि लाइन थिएन, लाइन नभएर बाहिर बसिराख्नु भएको थियो। अनि हामी पनि त्यतिकै फर्केर गएको लाइन नआएर। ल अगाडि निधारबाट स्टार्ट गर्दै हुनुहुन्छ यहाँ, हेरौँ न त अब कस्तो बनाइदिनु हुँदो रहेछ। मेरो बुढालाई जस्तो बनायो नि ह्यान्डसम चाहिँ बनाइदिनु पऱ्यो होइन दाइ, जस्तै काटे नि ह्यान्डसम चाहिँ बनाउनु पऱ्यो। किन बत्ती पिलिक पिलिक गरेको? ए इन्भर्टरबाट हो यो, लाइन छैन अझै? ए नि ल ल ल हेर्नु नयाँ लुक्स फेरि यता हेर्नु त, खतरा देख्यो त नि।
वास गर्नु पहिला, वास गर्नु।
वास गर्नु त पहिला, अब वास गरेर अनि भाइले पङ्कजले सेट गरिदिएपछि चाहिँ अनि झन् हिरो देखियो।
कहिले यस्तै भयो नि त होइन, कति एउटै खालि जहिले एउटै लुक्स एउटै लुक्स एउटै लुक्स। तपाईँहरू पनि यस्तो लुक्स काट्न चाहनुहुन्छ भने चाहिँ यहाँ हाम्रो दाइलाई पङ्कज
सेट गर्नुपर्छ नुहाएर। तातो हावा आउँछ कि चिसो हावा आउँछ हौ?
तातो आउँछ नि हौ,
अनि यस्तो गर्मीमा चाहिँ किन तातो हावा चाहिएको त?
तातोले नै उयो हुन्छ नि त। ए बुझ्दिनँ के।
लु नुहाउनु नुहाउनु,
आहा पङ्कज, जिउ नुहाउने सुविधा पनि कहाँ पाउँछ हौ?
घर गएर त नुहाउने होइन, अब त्यहीँ नुहाउनु। आइ बस्नु पर्यो।
ए
साथीहरू अब हामी चाहिँ कपाल सपाल काटेर हिँडिसक्यौँ। यता हेर्नु त कस्तो देखियो,
यो बजारमा के देखिनु?
अँध्यारोमा चाहिँ ह्यान्डसम देखिन्छ त तपाईँलाई। ए थाहा नै रहेनछ तपाईँलाई अँध्यारोमा ह्यान्डसम देखिन्छ भन्ने कुरा। यता हेर्नु, राम्रो सकेको छ हौ तपाईँलाई।
जिन्दगी चल्न त चल्या छ, पैसा गोजीमा छैन।
त्यसरी चल्छ। पैसा छैन, कहाँ जाने पैसा लिन?
जिन्दगी चल्न त चल्या छ।
एउटा पैसाको बोट हुनु अरे, अनि त्यो बोटमा गएर टपक्क टिपेर
एउटा पैसाको बोट भेट्यो भने बोट गएर जरैसँग उखालेर घरमा लगेर राख्थेँ
टपक्क उखालेर अनि ल्याउन पाए नि हुन्थ्यो कि हुन्छ छैन। ल साथीहरू अब खाजा खान जानु पऱ्यो, भोक लाग्यो भोक लाग्यो।
होइन। अब कपाल सपाल पनि काटेँ आज चाहिँ एकदमै नर्मल कपाल काटेँ होइन।
खाजा खान आएको छौँ।
त्यस्तो अब अरू बेला चाहिँ यताउति ठाडो ठाडो पार्नुपर्ने थियो। अनि यहाँनिर चाहिँ एकदम हाम्रो यहाँ माई क्याफेको यहाँ दाई हुनुहुन्छ होइन। दाईलाई त के चिनाइरहनुपर्छ र, हामीभन्दा धेरैले दाईलाई चिनेका छन् होइन। अनि मेन कुरा चाहिँ के भएछ भने अस्तिको चोटि आएको तपाईँहरूले पनि भिडियो हेर्नुभयो होइन।
म अगाडि आएको किमा नुडल्स
अनि किमा नुडल्स दाइले बनाएर दिनुभएको थियो, दाइ भान्सैमा हुनुहुन्थ्यो। अनि दाइले बनाएको त मिठो लागेर आज किमा नुडल्स खान आयो कि, तर दाइ बाहिर यसले एक्लै अब
जसले बनायो नि एउटै हो टेस्ट,
हो। तर दाइले बनाएको अलिकति केही न केही फरक हुन्छ, मलाई त्यस्तो लाग्छ है।
होइन एउटै हो,
खाएकै छैन, खाएकै छैनस् भन्न, मुख मिटिक मिटिक पार्दैछ।
एउटै हो।
ल हेर्नुहोस् माई क्याफेमा त दामी भयो।
मैले चिकन चाहिँ खाएँ नि त। भन्नुभएछ त्यो थुक्पाको साथ
यो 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 नि बनाएको हो नि दाइ यो।
यहाँ
दाइहरूले आफै बनाउनु भएको अरे।
अनि यो के को बनाएको यो, कुन पिठोको?
अलिअलि स्पाइसी हाल्नु पऱ्यो।
यो त्यो उयसको के अरे मैदाको।
के को? मैदाको। अर्को नि एउटा कोक ल्याउनु न। ए दाइ खानुहुन्छ क्या?
घाँटी त भाइ, घाँटी दुखिरहेको छ।
कफी खानु न त।
कफी त म त चारचोटि भइसक्यो खाएको।
कफी आमा के खानुहुन्छ त अनि? केही त खानु न त।
किन ल्याइदिउँ भनेर चाहिँ बुझ्ने।
अस्तिको मोमोको तिर्नु छ क्या।
फिस चिज हो।
के हट्री चाहिँ हो त्यसले ल्याउनु?
के हो त्यो भने? के हो? अहिले आएपछि हेरौँ, म त जान्दिनँ।
दाइलाई भोक लागेर नि खाजा मगाउनु भयो नि, चिकन मगाउनु
भोक लाग्यो?
होइन, म अघि खाजा खाइसकेँ।
भयो।
ए अन्त अनि ल कति घोले कि
खाजा प्रायः खाँदिनँ पनि।
कस्तो टाइम भयो यहाँ नखाने भन्ने आएको होइन।
हो? मलाई नि लास्टमा एक चम्ची राखिदिए ल। होइन मलाई पिरो अलिकति मन पर्दैन क्या।
मैले पिरो अलिअलि हालेँ, धेरै हालिनँ। धेरै स्पाइसी पनि अब गाह्रो हुन्छ खान,
के के हो के के है?
धेरै पिरो खान सक्दिनँ।
चाउमिनभन्दा मिठो चाहिँ यो है।
तपाईँलाई यहाँको सबभन्दा मिठो चाहिँ के लाग्छ?
टुप्पे भन्दा मैले चाहिँ खाएको भनेको यो खाएको छु। अनि प्रायः जसो मलाई चाहिँ यही मनपर्छ। मैले अस्ति नै यही खाएको आएर किमा नुडल्स चाहिँ मनपर्छ। अझ मोमो चाउमिनै खाएको छु नि यसले गर्दा, खालि यही
है, मोमो चाउमिन खानु मन लाग्दैन नि, त्यो खाएपछि।
मोमो चाउमिन भन्दा यही पिरो लागिरहेको छ अरूलाई।
बब्बा ल खा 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 मजाले खा।
ओ डल्लो
कफी खान्छु, कफी खान्छु।
कफी खाने बहिनी?
आयो मलाई त नल्याउनु है भ्लगमा, तपाईँको भ्लगमा त लास्टै गाली खाइन्छ।
आज खाइँदैन, आज खाइँदैन, आज खाइँदैन। हाम्रो भ्लगमा लास्टै कडायो साथीहरू हुनुहुन्छ होइन, फ्यामिली हो नि त, फ्यामिलीले अलिकति अब केही न केही गाली त गरे, हामी त पुरानो भइसक्यौँ गाली खाँदा खाँदै। मलाई यो सबैभन्दा मनपर्ने चाहिँ यो हो, ओभर मनपर्छ, बवाल लाग्छ।
चिनी हालेर खानु मलाई सानीलाई
यो चाहिँ यहाँ रहेछ, यो चाहिँ यो मेरो होइन है।
मुखमा ज्यादै हेर्दै थिएँ।
यहाँ हाम्रो नानी अस्ति पनि मैले भिडियोमा खिचेको थिएँ नि,
ल
के खान्छन् नानीले त?
पछि मेमोरी हुन्छ।
हेलो गर्दैन, हेलो हाई गर्दैन, हाई गर्दैन।
आमै हेलो हेलो आमै,
कस्तो छ? ठिक छ?
मिठो
यसलाई मिठै लाग्छ हो दाजु।
मलाई त अरूलाई करेन्ट मनपर्छ, टुप्पे मनपर्छ भन्छ, मलाई त यो भयो हुन्छ।
आम्मा कति खान्छस् हौ यो?
के भने राम्रो हो नि त।
राम्रो? कसरी राम्रो?
करेन्ट 2 PM भन्दा यो धेरै राम्रो हो नि। यसमा मसलाहरू धेरै हुँदैन,
अनि चाउमिन भन्दा? ए
मसलाहरू हुँदैन भनौँ न यसमा।
ल दाइले भनेको आयो यो।
कस्तो भयो नि? मिठो भयो? खान्न खान्न भन्नुहुन्छ अनि आएपछि त खानुहुन्छ फेरि।
दामी हो होइन? चाखेको नि अस्ति त दाइले बनाउनु भएको थियो र मिठो लागेको थियो नि त,
अँ दाइले बनाएको जस्तो छ, यो पनि सेम सेम हो।
तर दाइको हातको भनेको दाइको हातको हो के।
भनेपछि 8 भनेको 13, 15, 16, 16, 17, 18, 20 होइन, 20 बजेर
दाइले बनाउनु भएको यो एउटै छ, मिठो छ, सबै दामी छ।
यसमा यो के हो? यो चिल्लो होला होइन?
त्यो ऊ चिकन उ गरेको
बेसी के गर्छ?
म जाँदा यहाँ पुगेको थियो, अब यतिखेरै म आउँछु होला।
धेरै ड्राई मिठो हुँदैन नि त।
ए हो
यो मार्चमै चाहिँ मार्च एकछिन मार्च
अँ यतिको ठिक्क हुन्छ, धेरै ड्राई भयो भने मिठो हुँदैन क्या। मलाई चाहिँ किन फेभरेट लाग्छ कि यो, लास्टै मिठो लाग्छ। मोमो चाउमिन भन्दा पनि यो किमा नुडल्स चाहिँ मिठो लाग्छ।
मैले बोलेको छैन यादै
अड्काउनु न अड्काउनु, काँटामा अड्काउनु।
यसरी।
अलि धेरै काट्नु न हौ।
हो अब खानु। अँ
म हुँदा यहाँ पर पुगेको थियो क्या।
हँसाउनु हो दाइले, दुइटै हातले पाले पालो। खानु खानु। फेरि अब चाहिँ कपाल सपाल काट्यो अनि घर आइसक्यो। अनि अब यहाँनिर खाना पकाउनलाई रेडी गर्दैछु है। आज म पकाउन जाँदैछु काउली। कति खानु चिकन, अब त मेरो बुढा चिकनै नखाने अरे बिचरा। मेरो बुढालाई देख्दा नि माया लागेर आउँछ भन्छु त मलाई त। के भएको, राम्रो सकेको छ।
आज मैले अर्कै खालको कपाल काटेको कस्तो देखिएछ? म आफै कन्फ्युज भइरहेको छु,
नयाँ डिजाइन चाहिँ राम्रो सकेको छ नि रुबी,
अलि अर्कै देखिएछ है।
केटाकेटी जस्तो देखेको।
लुक्स नै अर्कै देखेको छ, तर राम्रो देखेको छ कि। अलिक ठाडो ठाडो पार्दा नि कस्तो राम्रो देखिन्छ
खै कस्तो देखिन्छ देखिन्छ जस्तो सुकै स्याक मलाई 15 दिनमा जस्तो त्यस्तो भइहाल्छ।
भइहाल्छ। यहाँ रुबी चामल हेरिदिन्छ, चामल हेरिदिन्छ कि तपाईँ कता हेरिदिन्छ रुबी?
अहिले भर्खर दाइलाई हेर्न थालेँ कि त्यो कपाल काट।
चामल त्यस्तो धेरै फोहोर त छैन, बिहान माइजूले के लाउनु भएको, अलिअलि यसो टिपन टापन पार्नु न। सो यहाँ साग पनि काटेर रेडी गरिसकेँ। यहाँनिर सबै सब्जीहरू पनि अब रेडी गर्दैछु। सबै रेडी गर्छु ओर्छु अनि पकाउँछु।
मेरो पसन्द
के अरे
के
रेडी गरेर अनि पकाउँछु साथीहरू होइन। अब अहिलेसम्म छोरो पनि आउँछ, छोरो पनि आउने बेला हुन आँटो, 6 बज्यो, 7 बजीसम्ममा चाहिँ आइपुग्छ नि त मेरो छोरो। त्यही भएर सो हेर्दै गर्नुहोला। सो साथीहरू अब चाहिँ खानासाना खाइसक्यो ओर्यो होइन, अनि सबै काम सकेर चाहिँ माथि आइसकेँ।
हानेको यार मैले यो एक नम्बरलाई।
यहाँ हाम्रो चार्लीहरू नै माथि आएपछि के गर्छ? ओए चार्ली, चार्ली के गरेको? कसलाई हेरेको? कसलाई? यहाँ हेर्नु न चार्लीले यो बार करेक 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 पारेर सब कलर उडाइसकेको छ। अनि यो भित्ता हेर्नु यहाँ कस्तो बनाएको छ, सब चार्लीले कोतारेर यो चकचकेले हो किन भनेर त चकचके हो किन चकचके। अनि साथीहरू मेरो बुढो चाहिँ गेमिङ च्यानल खोलेदेखि गेमतिर लाग्नु भएको, कहिले GTA 5, आज PUBG खेल्दै हुनुहुन्छ यहाँनिर हेर्नुहोस्। हो हेलो सर, कपाल काटेर ह्यान्डसम भएर उहाँ लाइभ स्ट्रिम पनि दिइरहनु भएको रहेछ।
हजुर
लाइभ हो
हो
हाम्रो युट्युब च्यानलमा होइन?
हो,
अनि
हाम्रो युट्युब च्यानलमा हो साथीहरू, यसो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट।
निश्चल गेमिङ जोन छ होइन हाम्रो? के के छ आयो?
हो हो, कहाँबाट आयो कहाँ?
अँ Playing zone playing.
निश्चल प्लेइङ जोनमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। यो मेरो बुढोले गेम खेल्नुभएको सब हेर्न सक्नुहुन्छ। यसरी यो टेबल बनाएदेखि अनि यो पिसी लगाएदेखि चाहिँ सब यस्तो। आज त झन् कपाल काटेर पुरा ह्यान्डसम भएर यसरी बस्नुभएको छ।
एउटा उयो छैन यार। ल जुनै बनाइछ, जोनै जोनै जोनै।
हाम्रो रुम पनि कति दिन भयो है मैले नदेखाएको। अनि झ्यालहरू सब खोलिदिएको छु गर्मी भएर। यहाँ मेरो छोरो भर्खर पढेर आएर यहाँ मोबाइल हेर्नु थालिसक्यो। सुत्ने बेला भएन हो
अब एक घन्टा।
ओए अर्को नै आइरहेछ है, अर्को नै आइरहेछ है।
अब एक घन्टा। सो साथीहरू यही हो, हेर्न सक्नुहुन्छ उता हाम्रो निश्चल प्लेइङ जोनमा गएर।
ती छ, ती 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 यहाँ मार्क गरिदिइसकेँ।
ऊ निश्चल कविता भ्लगको तपाईँले प्रोफाइल खोल्नुभयो भने त्यहाँनिर आउँछ यो गेमिङ च्यानलको आइडी चाहिँ, तपाईँले गएर सब्सक्राइब गरेर हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला साथीहरू।
अँ यो मार्कमा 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 यी लुकेको छ है। हान्छ बम बनाइछ त्यसले। त्यसले बमहरू हान्नु उयो हुन्छ है।
यहाँ न मेरो छोरो के गरेको हौ, खुट्टामा ल्याउँछ बुढिया।
मार्क गरेको थियौँ है। ए आइसक्यो है, मलाई हान्दैछ है।
म लग्छु म लग्छु म लग्छु म लग्छु म लगेँ लाग्यो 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 रिसाएको
ओइ कस्तो आयो यी छ है।
लग्छु भनेर रिसाउँदैछ। लग्यो लाग्यो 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 लाग्यो।
ओए मलाई कस्तो हाने यार त्यसले, छैन यार।
ल भयो छोडिदिउँ, नखेल्ने म। ल साथीहरू अब यस्तै यस्तै भयो आजलाई भ्लग पनि। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। यहाँ खेल कि खेल भनेर ल्याउँछ। म नखेल्ने म नखेल्ने म नखेल्ने म नखेल्ने यहाँ हुर गर्छ।
ओए उयो गर त्यहाँनिर हान है साथीहरू, मलाई हानु। कहाँ छौ तिमीहरू?
रिसाउँदैन खेल्न चाहिँ खेल भन्छ अनि भाग्छ आफै।
ओए यार मसँग हेल्थ थिएन के, हेल्थ थिएन के, नभए त मैले हान्न कस्तो उयो गरेको क्या,
देऊ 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 मलाई देऊ मलाई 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 देऊ मलाई देऊ।
हेल्थ थिएन, हेल्थ थिएन।
ल यसरी नै
ल साथीहरू यसरी चाहिँ अब हामी चाहिँ यहाँ गेमिङ खेल्दैछौँ लाइभ स्ट्रिम टक्कसँगले।
तपाईँ सिधिसक्नुभयो गेममा?
अँ अँ होइन
यहाँ लाइभ स्ट्रिम हुँदैछ। यसरी लाइभ स्ट्रिम पनि गर्नुहुन्छ, रेकर्ड गरेर नै हाल्नुहुन्छ, दुइटै हुन्छ है।
हो,
ए अन्त तपाईँ खुस्किसकेको?
को को गएको हो? ए त्यो पनि गएछ यार, तिनीहरू कहाँ थियो यिनीहरू?
ल कतिजना साथी बाँकी?
दुईजना।
ए
11 11 र ऊ बाँकी रहेछ।
एउटा मान्छे देख्नु हुँदैन, यस्तो कराउँछ। सो साथीहरू अब यहाँ सबै गेम त मैले अलरेडी टोटल देखाएर सक्दिनँ, तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ जानु होला यो आइडीको प्रोफाइलमा गएर निश्चल प्लेइङ जोनमा तपाईँहरूले सब्सक्राइब गरेर लाइभ स्ट्रिम पनि हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ रेकर्ड गरेर नै अपलोड गर्नुहुन्छ, त्यसरी पनि हेर्न सक्नुहुन्छ।
छ्या मेरो सानो थियो यार यो, हेल्थै थिएन क्या मसँग, मेडिकेटै थिएन क्या।
आजलाई यति नै साथीहरू, बाई बाई, फेरि हामी भेटौँला नेक्स्ट भ्लगमा। सो गुड नाइट सबैजनालाई।